नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। आज यहाँहरूलाई महत्त्वपूर्ण एउटा टिप्स राख्न चाहन्छु। यदि तपाईँको घरमा बार बार कोही मान्छेहरू बिमारी भइरहनु भएको छ, तपाईँको घरमा कुल देवताका पूजाहरू बार बार रोकिरहेका परिस्थितिहरू छन्, तपाईँको पुरुषार्थहरूमा प्रश्न चिन्हहरू उठिरहेको परिस्थिति छ भने तपाईँले जे काम गर्दा पनि तपाईँ असफलता मात्रै हुनुभएको छ। तपाईँको जीवनमा एउटा सत् बाटो, सत्कर्मको ट्र्याक पत्ता लगाउनु भएको छैन, खराब आचरणहरूको मान्छेको सङ्गत मात्रै त्यस्तै खालको परिस्थितिका योगहरू मात्रै तपाईँकोमा आइरहेको छ भने आजको भिडियो यहाँहरूको लागि महत्त्वपूर्ण रहने गर्दछ। यति बेला शुक्ल पक्ष आरम्भ भएको छ। बुधबारको बेलुका घाम अस्ताउने पहेँलो घाम रहँदाखेरि यहाँले तपाईँ जुन ठाउँमा रहनुहुन्छ सोही ठाउँमा बसेर चाहिँ एउटा दियो बालिदिनु होला र तपाईँ दियो बालेर बङ्गलामुखी मन्दिरको तपाईँ यदि कहाँबाट हेर्दै हेर्नुहुन्छ बङ्गलामुखीको मन्दिरको नाममा दियो बालिदिनु होला, नहुनेहरूले कुल देवताको नाममा दियो बालिदिनु होला। र भोलिपल्ट बिहान उठेर स्नान गरेर पवित्र वस्त्र लगाएर जुन बङ्गालामुखीको दर्शन गरिदिनु होला र बङ्गालामुखीमा गएर दर्शन गरेर पूजाहरू गरिदिनु भयो भने यहाँको लागि सबैभन्दा राम्रो योग यहाँको लागि रहनेछ। तपाईँलाई गएर सबै प्रकारका बाटोहरूले जे काम गर्दा पनि असफलता भइरहेका विषयहरू हटेर जानेवाला छन्। अब बङ्गालामुखी टाढा पर्छ, कहाँ जाने भन्नेहरूको महानुभावहरूको लागि चाहिँ तपाईँले कुनै वृद्धाश्रमहरूमा गएर वा कुनै साधु सन्तहरूलाई चाहिँ तपाईँले आफ्नो शरीरको उचाइ बराबरको एउटा पहेँलो कपडा बिहिबारको बिहानको घाम झुल्केको एक घन्टाभित्रको टाइममा दान गरिदिनु भयो भने यहाँको लागि सबैभन्दा राम्रो पुण्य प्राप्त मिल्छ। यो सानो जानकारी भने धन्यवाद।